फुल्की खाएर मिचेको हप्याक क्यार्ने होला र अब जानुपर्छ के काठमाडौँ।
लुसिफर सोल्टीलाई हप्याक भयो अरे।
के भएको रे?
फुल्की खाएर मिचेको अब हप्याक जानुपर्छ।
झ्यापमा हो।
मिचेको होइन क्या, मिचेको।
मिचे भनेर चाहिँ के हो?
मिचे के भाउजू है, इनफ।
इनफ भएको क्या।
ल हेर्नुहोस्, यसरी खाँदाखेरि चाहिँ होइन पर्सनल लाइफ पनि हुन्छ होइन, अफिस टाइममा खाएको छैन, तेरा बाउको खाएको छ र भने जस्ता कमेन्ट आयो। मैले अस्ति एउटा भिडियो बनाउँदाखेरि आफूले मन परेको मान्छेले चाहिँ गु खाँदाखेरि पनि महाप्रसाद खाएको सम्झिनेहरू मलाई गाली गर्ने होला तिमीहरू। हर्क सम्पाङले ग्रिन टी खाँदाखेरि चाहिँ किन गाली गरेको बियर खायो भनेर? उसले त ग्रिन टी खाएको थियो त, ग्रिन टी खाँदाखेरि तिमीहरूले गाली गर्छौ होइन। अनि यस्तै रक्सी खाने मुखै अब बोल्ने के बोलेको छ थाहै छैन होइन, मुखै लडबडिँदाखेरि पनि चाहिँ पर्सनल लाइफ हो, खान पाउँछ, इन्जोय गर्न पाउँछ भन्छौ तिमीहरू। फेरि हर्कसँग पनि पर्सनल लाइफ थियो, चिया खाइराखेको थिए त, त्यसमा चाहिँ बियर भन्नेहरू तिमीहरू किन भन्छौ फेरि उल्टो? राम्रो चिज खाँदाखेरि चाहिँ उल्टो भन्ने पनि तिमीहरू हौ, अनि नराम्रो चिज खाएर पनि वाह वाह पर्सनल लाइफ हो खानुपर्छ भनेर इन्जोय गर्नुपर्छ भन्ने पनि तिमीहरू हो फेरि होइन। ऊ त पारस शाहले पनि त खाइरहेको थियो त, आफ्नै रक्सी खाथे, आफ्नै गाँजा खाथे, ए किन खाए, उसको पर्सनल लाइफ हो त, खान्छ, फेरि किन उसको विरोध? फेरि विरोध गर्ने भएपछि सबैको विरोध गर, गर्दैनौ भनेपछि एउटामा त्यही कुरा लागु हुने अर्कोमा त्यो कुरा लागु नहुने चाहिँ काम नगर है तिमीहरू।